किनभने एलियाले पनि भयङ्कर प्रार्थना त गरेन, तर उसको सम्बन्ध परमेश्वरसित गहिरो थियो, छिटै सुनाइ हुन्थ्यो। अनि आज सजिलो ढङ्गले परमेश्वरलाई सम्बन्ध राख्ने एलिया जस्तो मान्छे परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। लगातार प्रार्थनामा समय बितायो अनि एक प्रकारले भने प्रार्थनाकै अभिषेक मात्रै थियो। घुँडाबाट नउठिकन 37 घन्टासम्म प्रार्थना गर्ने मान्छेको नाम चाहिँ प्रेइङ हाइड हो। अनि डेभिड ब्रनार्ड भन्ने मान्छेहरू पनि थियो पृथ्वीमा, लगातार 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 परमेश्वरसँग बात गरिरहन्थ्यो। त्यस्तो मान्छे अब मण्डली मण्डलीमा परमेश्वरले दिँदै हुनुहुन्छ, खोज्नुपर्छ। अब्राहमले प्रार्थना गर्यो, भेडाको आवश्यकता थियो, उसले भेडै पायो। अनि हन्नालाई छोराको आवश्यकता थियो, उनले परमेश्वरबाट छोरै भेटायो। यस्तो छोरा भेटायो, पछिबाट दग्दी नदिने छोरा भेटायो सामुएल। चट्टान भित्र चाहिँ पस्नु पायो भने चाहिँ सुरक्षित हुन्छ, चट्टानदेखि बाहिर बस्यो भने चाहिँ आक्रमण हुन्छ। तर चट्टान खन्दाखेरि तिनवटा चिज चाहिन्छ, प्रार्थनाको छिनो, वचनको मार्तोल, पवित्र आत्माको ब्लास्टिङ। त प्रार्थनाको छिनोले घोचेपछि यर्मिया 23:29 वचनको मार्तोलले ठोक्नै पर्ने हुन्छ। भनेपछि प्रार्थना र वचनको गहिरो मित्रता छ। यङ एजमा म आँखा चिम्लेर प्रचार गर्थेँ, स्पिड द्रुत गतिमा आँखा चिम्लेर प्रचार गर्थेँ, तर मण्डली पनि आँखा चिम्लेर सुत्दो रहेछ नि त। अनि पछिबाट थाहा पाएँ, आँखा खोलेर हेर्दा त सिरियस प्रचार गर्दा त मान्छेहरू अर्को मान्छेलाई सिरानी बनाएर अडेसिँदो रहेछ। अनि त्यसपछि मैले प्रभुलाई भने, प्रभु केही उपाय छ यिनीहरूलाई नसुताउने केही उपाय छ?
जय मसीह दर्शकहरू, आज हामीसँग अति आदरणीय प्रभुका दास हुनुहुन्छ ध्रुव शिष्य। उहाँसँग हामी आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। अहिले विश्वभरि नै कोभिड-19 को प्रभावमा क्रिस्चियनहरू परेका छन्, लकडाउनभित्र रहेका छन्। कति लकडाउन छ, कति देशमा, कतिमा लकडाउन छैन। तर क्रिस्चियन विश्वासले यस्ता कुरालाई कसरी हेरिरहेको छ र यस्तो अवस्थामा प्रार्थना कति महत्त्वपूर्ण छ, यिनै विषयमा आज हामी केन्द्रित रहेर उहाँसँग हामी छलफल कुराकानी गर्नेछौँ। उहाँ चाहिँ स्थायी रूपमा सिलगढीमा बसोबास गर्नुहुन्छ, भारतमा। म चाहिँ विश्वास थापा, हाल काठमाडौँमा छु। हामी यहाँ रहेर यो भिडियो रेकर्ड गर्दैछौँ। हजुर, जय मसीह।
जय मसीह।
नामै काफी छ होइन, तपाईँ एकदमै सरल प्रकारले प्रभुको वचनमा लाई सिकाउनुहुन्छ। धेरै मानिसहरूले तपाईँलाई चिन्नुहुन्छ, धेरै मानिसहरूले तपाईँलाई चाहिँ आदर पनि गर्दछन्। संसारभरिका क्रिस्चियन, कति नन क्रिस्चियनहरूले पनि। तपाईँ हाल अहिले के गर्दै हुनुहुन्छ? यो लकडाउन छ इन्डियामा पनि।
अहिले अब यो स्थितिमा सरकारको प्रोटोकल अनुसार घरभित्रै रहनुपर्ने भएको कारणले म घरभित्रै छु र घरभित्र भन्दा पनि माथिल्लो तलाको अफिसमा प्राय नै म कि त अलिकति प्रार्थना गर्दै, बढी ऱ्याप्चर सम्बन्धमा स्टडी गर्दै, अनि अस्ति आइतबार मात्रै 3वटा ठाउँमा अनलाइन बोल्नुपर्ने, आफ्नै चर्चमा पनि अनलाइन, 3 बजी प्रेयर ग्रुपसित पनि अनलाइन, 5 बजी काठमाडौँकै होला सायद वर्सिप ग्रुपसित पनि अनलाइन बोल्नु पर्थ्यो। 3वटा बोल्नु पर्यो आइतबारको दिन, र त्यस्तो थियो। अहिले अनलाइनै बोल्दैछु सबैसित।
तपाईँ चाहिँ एकदमै नम्र पनि हुनुहुन्छ र कतिले तपाईँलाई अनुरोध गरेपछि तपाईँ नाइ भन्नुहुन्न भन्ने र अब हामीले पनि, मैले पनि एकै उसमा भन्दा तपाईँले हुन्छ भन्नु पनि भयो र हामीले समय यसरी मिलाउने मौका पायौँ। र धेरै व्यक्तिहरूलाई गेस्टलाई ल्याउन एकदमै जटिल छ, गाह्रो छ। उहाँहरूकै अवस्था परिस्थिति होइन, अब विभिन्न कुराहरूले चाहिँ यसमा भूमिका खेलेको हुन्छ। तर तपाईँलाई चाहिँ छिट्टै नै तपाईँ चाहिँ जोसँग पनि घुलमिल गर्ने तपाईँको स्वभाव एकदमै ठुलादेखि सानासम्म, यो स्वभाव तपाईँले कसरी निर्माण गर्नुभयो?
परमेश्वरको अब अनुग्रह माथि छ भन्ने चाहिँ विश्वास छ। अनि त्यसलाई व्यवहारमा ल्याउनु पर्दाखेरि गाह्रो त गाह्रै हुने कुरा हो, तापनि परमेश्वरको कृपाले गर्दा प्रत्येक दिन नै यसलाई अभ्यासमा जरुरत पर्छ। अनि यो अभ्यास त अब वचनलाई पालन गर्ने मनस्थिति बनाइसकेपछि त्यो सम्भव छ।
विशेष गरेर आज हामी यो समसामयिक विषयमा छलफल गर्नेछौँ। यो अहिले जुन लकडाउन भइरहेको छ, कोभिड-19 क्रियाशील छ र दोस्रो चरण यसलाई भनिएको छ, तपाईँले बाइबलले दृष्टिकोणमा यसलाई कसरी लिइरहनु भएको छ?
अब बाइबलीय दृष्टिकोणमा त बाइबलै खोल्नुपर्ने हुन्छ होइन, किनभनेदेखि सोदोम अनि गमोरा त्यसै नाश भएको थिएन, त्यसै नाश भएको थिएन, त्यसमा कारण थियो। अनि र त्यो चाहिँ एउटा स्थानीय मात्रै भएको कारणले त्यति साह्रो खतरनाक भएन। यो चाहिँ विश्वव्यापी भएको कारणले यो विश्वव्यापी खतरनाक स्थिति आयो नि। अनि परमेश्वर एक प्रकारले दुखित हुनुहुन्छ यो विषयमा, र उहाँले अब के गर्ने, यही स्थितिभित्र नै दुष्टलाई परमेश्वरले एक प्रकारले हो भने अनुमति दिनुभएको कुरा हो।
यसरी लिनुहुन्छ। यो बेलामा अब धेरै मानिसहरूलाई डर, चिन्ता होइन, त्यसपछि के गरौँ कसो गरौँ भन्ने अवस्था छ। अनि कतिजना चाहिँ बाइबल अध्ययनमा हुनुहुन्छ, कतिजना चाहिँ प्रार्थनामा हुनुहुन्छ, कतिजना चाहिँ फ्रस्ट्रेसनमा पनि भएको हामीले देखेका छौँ। उहाँहरूलाई तपाईँले कसरी चाहिँ उत्साहित गर्न चाहनुहुन्छ, कसरी परमेश्वरको वचनबाट उहाँहरूलाई प्रेरणा दिन चाहनुहुन्छ?
अब सबैभन्दा ठुलो सान्त्वनाको स्रोत भनेको त परमेश्वर आफै हुनुहुन्छ। यशायाह 26:3 पदमा मजाले लेखेको छ, जसको मन चाहिँ परमेश्वरमा अडिसिएको हुन्छ उनलाई पूर्ण शान्ति हुन्छ भनेर लेखिएको छ। तर अब त्यो चाहिँ विश्वासीहरूले मात्रै त्यसो गर्नु सक्छ, जसलाई चाहिँ अब लगातार मण्डलीमा यो कुरो सिकाइएको छ। तर बिचरा संसारमा भएका अरू प्रियहरू जो चाहिँ चर्चमा आएका छैनन्, प्रभुलाई मुक्तिदाता रूपमा सुरु ग्रहण गर्नुभएको छैन, अर्थात् बुझ्नु भएको छैन, त त्यसो गर्दा उनीहरूलाई चाहिँ धेरै गाह्रो छ यति बेला। अनि सान्त्वना र समवेदना उनीहरूलाई पोख्नु बाहेक हाम्रो केही उपाय रहेन। तर यसरी कतङ्काल यसरी भिडियो मार्फत उहाँले सुन्दै गर्नुभएको छ भने हाम्रो परमेश्वर चाहिँ माया, करुणा, कृपा जोगाउने, सुरक्षा दिने परमेश्वर तपाईँको पनि परमेश्वर हो है भनेर चाहिँ भन्न सकिन्छ। र उनीहरूलाई क्रिस्चियन हुन नै चाहिँ होइन, तर परमेश्वर चाहिँ करुणाको, कृपाको परमेश्वर पनि हुनुहुन्छ। त परमेश्वरको करुणा पाइसकेपछि उनलाई धर्म परिवर्तन भन्दा पनि बढी मन परिवर्तन चाहिँ ठुलो कुरा हो, मन परिवर्तन चाहिँ ठुलो कुरा हो। अनि परमेश्वरतिर उहाँ खिचिन सक्नुहुन्छ, अनि परमेश्वर बाहेक अर्को कोही उपाय छैन। यसर्थ सारा विश्वभरि भएकालाई मलमपट्टि दिनुपर्छ भने त्यो परमेश्वरको कोसेली हो, अनि त्यो पाउन सकिन्छ भन्ने छ। अनि उनीहरूको निम्ति लगातार प्रार्थना चाहिँ भइराखेको छ।
तपाईँले चाहिँ सामान्य भाषामा यो प्रार्थना के हो र प्रार्थना यो बेलामा अरू बेलाको भन्दा बेग्लै अलिक फरक प्रकारले गरिनुपर्छ जस्तो पनि लाग्छ, यो विषयमा तपाईँको के छ धारणा?
प्रार्थना चाहिँ अब अर्को हिसाबले भन्दा पनि बढी सिधै परमेश्वरसितको सम्बन्ध कस्तो छ त्यो व्यक्तिको, त्यसको आधारमा हुन्छ। किनभने एलियाले पनि भयङ्कर प्रार्थना त गरेन, तर उसको सम्बन्ध परमेश्वरसित गहिरो थियो, छिटै सुनाइ हुन्थ्यो। अनि आज सजिलो ढङ्गले परमेश्वरलाई सम्बन्ध राख्ने एलिया जस्तो मान्छे परमेश्वरले तयारी गर्दै हुनुहुन्छ, अनि त्यो भइ पनि राखेको छ र त्यस्ताहरूलाई चिन्नु बाँकी छ भन्ने कुराहरू छ। किनभनेदेखि धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ भन्ने कुरा छ नि। गर्दाखेरि एलिया चाहिँ परमेश्वरको तर्फबाटको धर्मी मान्छे थियो र त्यस्तो मान्छे अब ठाउँ ठाउँमा चाहिएको छ, निस्वार्थ हृदय भएका मानिसहरू जसलाई चाहिँ परमेश्वरले साँच्चै नै माया गर्नुहुन्छ। अनि त्यस्ता मान्छेहरू जन्मेको थियो केही वर्ष अगाडि, प्रेइङ हाइट भन्ने मान्छेहरू जन्मेको थियो, जसले अरू काम गरेन, लगातार प्रार्थनामा समय बितायो। अनि एक प्रकारले भने प्रार्थनाकै अभिषेक मात्रै थियो। घुँडाबाट नउठिकन 37 घन्टासम्म प्रार्थना गर्ने मान्छेको नाम चाहिँ प्रेइङ हाइड हो। अनि डेभिड ब्रनार्ड भन्ने मान्छेहरू पनि थियो पृथ्वीमा, लगातार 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 परमेश्वरसँग बात गरिरहन्थ्यो। त्यस्तो मान्छे अब मण्डली मण्डलीमा परमेश्वरले दिँदै हुनुहुन्छ, खोज्नुपर्छ।
प्रार्थनाको महत्त्व के के हुन सक्छ?
प्रार्थना त अब परमेश्वरसितको सम्बन्ध भनेर मैले बताइहालेँ, अनि त्यसको ठुलो महत्त्व छ। प्रार्थनाको त ठुलो महत्त्व छँदैछ। किनभनेदेखि अब्राहमले प्रार्थना गर्यो, भेडाको आवश्यकता थियो, उसले भेडै पायो। अनि हन्नालाई छोराको आवश्यकता थियो, उनले परमेश्वरबाट छोरै भेटायो। यस्तो छोरा भेटायो, पछिबाट दग्दी नदिने छोरा भेटायो सामुएल। र यस्तो प्रकारको प्रार्थनाको त एउटा ठुलो महत्त्व छँदैछ। परमेश्वर कहाँ सजिलो पुगेपछि रित्तो फर्किनु नपर्ने स्थिति हो नि त प्रार्थना त। र त्यो व्यक्तिले चाहिँ रित्तो फर्किँदैन, जुन व्यक्ति चाहिँ प्रार्थना मात्रै होइन विश्वासको झोला पनि लिएर जान्छ, अनि फर्किँदा भरिएरै फर्किन्छ।
सामान्य रूपमा धेरै मानिसहरूले प्रार्थना गर्दछन् तर प्रार्थनाको प्रतिफल पाइरहेका हुँदैनन्। प्रार्थना गर्नको लागि मात्र गरिन्छ, एउटा रीतिरिवाज जस्तो प्रार्थना गर्नुपर्छ, क्रिस्चियन भएपछि प्रार्थना हामीले चढाउनुपर्छ भन्ने मात्र गरेको कति देखिन्छ। कति चाहिँ कन्टिन्यू रूपमा एकहोरो रूपमा परमेश्वरसँग बातचित गर्ने सम्बन्ध प्रष्ट पारिसक्नु भएको छ। कति व्यक्तिहरूको चाहिँ यो प्रार्थना गर्दा पनि परिणामहरू, प्रतिफलहरू अब प्रार्थना नसुनेको जस्तो देखिन्छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले एउटा किताब लेखेको छु, किताबको नाम चाहिँ सुरुङ खन्दै जाऊ। अनि त्यसमा प्रभु यीशुलाई चट्टान भनेको छु मैले पहिलो कोरिन्थी 10 अध्यायको 4 पदको आधारमा। तर चट्टान भित्र चाहिँ पस्नु पायो भने चाहिँ सुरक्षित हुन्छ, चट्टानदेखि बाहिर बस्यो भने चाहिँ आक्रमण हुन्छ। तर चट्टान खन्दाखेरि तिनवटा चिज चाहिन्छ, प्रार्थनाको छिनो, वचनको मार्तोल, पवित्र आत्माको ब्लास्टिङ। त प्रार्थनाको छिनोले घोचेपछि यर्मिया 23:29 वचनको मार्तोलले ठोक्नै पर्ने हुन्छ। भनेपछि प्रार्थना र वचनको गहिरो मित्रता छ। प्रार्थना चाहिँ बेहुला हो भने वचन चाहिँ बेहुली हो। प्रार्थना र वचन सँगसँगै मिल्यो भने नानी जन्मेको जस्तो एउटा केही सहज कुरा जन्मिन्छ नि त। त त्यसो हुँदाखेरि कतिजनाको प्रार्थनाको उत्तर किन हुँदैन भन्दा ब्ल्याङ्क फायर गर्छ नि, वचनको बारुद नहालेको हो त्यो, वचनको मार्तोलले नठोकेको छिनो छिनो मात्रै भयो नि, ठोक्ने त चाहियो नि वचन। त परमेश्वरले उत्तर दिनुहुन्छ तर वचनको घेराभित्र, वचनदेखि बाहिरको कुरा त परमेश्वरले दिनुहुन्न। भनेपछि प्रार्थना गर्ने मान्छेले वचन जानेकै हुनुपर्छ, के माग्ने के नमाग्ने अनि कसरी माग्ने। त्यसो हुँदाखेरि अब त्यो कुरामा सहयोग चाहिँ पवित्र आत्माको ब्लास्टिङ, प्रेरित 1 अध्यायको 8 पदमा डुनामिस भनेको छ ग्रिक भाषामा, त्यो जरुरी छ। पवित्र आत्मा परमेश्वरले नै देखाउनुहुन्छ हामीलाई के प्रार्थना गर्ने के नगर्ने भन्ने कुराहरू। सजिलै छ यो कुराहरू, तर गहिरो छ। सजिलो छ तर गहिरो छ।
पक्कै नै एकदम सरल प्रकारले तपाईँले प्रस्टाइसक्नुभएको छ। यो प्रार्थना र यो क्रिस्चियन दैनिकी विभिन्न प्रकारको काम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ विभिन्न प्रकारका पापहरू, जीवनशैलीहरू, कति यो प्रार्थना सुनवाईमा यस्ता कुराले कति असर पार्छ?
प्रार्थना भनेको घुँडै टेक्नु मात्रै चाहिँ होइन नि। प्रार्थना त हृदयसितको परमेश्वरको सम्बन्ध हो। अनि बाटोमा हिँड्दै गर्दा पनि त प्रार्थना गरिन्छ, भान्साघरमा करेला काट्दै गर्दा पनि त प्रार्थना गरिन्छ, अफिसमा लेख्दै गर्दा पनि त प्रार्थना गरिन्छ। र त्यसो हुँदाखेरि प्रार्थनाको आशा नै चाहिँ चाहिँदैन। परमेश्वरसितको गहिरो सम्बन्ध हृदयको कतिको छ, हनोकको जस्तो। के हनोकले चाहिँ घुँडै टेकेर मात्रै 300 वर्ष बितायो त भन्ने प्रश्न छ। र त्यसो हुँदाखेरि प्रार्थनालाई हामीले एक प्रकारले गहिरो तर सजिलो रूपमा लिन सक्नुपर्छ। अनि एउटा बन्द कोठामा एउटा मान्छेलाई थुन्नुपर्छ भन्ने जुन आइडिया छ नि, त्यसलाई अलिकति हटाउनुपर्छ, नत्र भने अरू काम फेरि हुँदैन।
पक्कै नै। यो प्रार्थनाको लागि विशेष गरेर चाहिँ कुनै ठाउँ, निश्चित ठाउँ वा तपाईँलाई अघि त जहाँ पनि गर्न सकिन्छ भनिसक्नु भएको छ, तर कति बेलामा चाहिँ कुनै ठाउँ, निश्चित ठाउँ तोकेर वा बिहान बेलुका वा दिउँसो कुनै समय त्यस्तो चाहिँ गर्ने परम्परा भनौँ न, एक प्रकारको चाहिँ व्यक्ति पछि नै यो फरक हुनसक्छ। के छ हजुरको चाहिँ अनुभव?
म घरेलु हाम्रो डिभोसन भन्छ, बिहानको समयमा चाहिँ हामी परिवार सबै हाम्रो मेरो बेडरुम भनौँ न मा छोरा बुहारी सबै एकै ठाउँमा आएर हामी सँगसँगै प्रार्थना गर्छौँ। अनि त्यसपछि 1 बजीदेखि फेरि माथिल्लो तल हाम्रो पायो ससा सानो रुम छ, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो एउटा रुम छ। 1 बजीदेखि हामी झन्डै 1.5 घन्टा जति कन्टिन्यू प्रार्थना गर्छौँ सँगै बसेर। तर कोही बेला चाहिँ म एक्लै आएर 2 घन्टा जति अलग्गै प्रार्थना गर्छु। अनि एक्लैको मेरो अर्कै अनुभव छ, ग्रुपमा पनि म बस्छु, एक्लैमा बेसी बस्छु म।
यो ग्रुपमा बस्नु र एक्लै बस्नुमा चाहिँ तपाईँले कस्तो अन्तर पाउनुभएको छ?
अब एक्लै बस्दाखेरि मेरा मनका सबै कुराहरू परमेश्वरलाई मैले बताउन सक्छु, अनि म निकै गहिराइमा जान पनि सक्छु। र गर्दा कतिवटा यस्ता विषयहरू हुन्छ जुन विषयहरू चाहिँ मैले परमेश्वरलाई मात्रै भन्नुपर्ने कुराहरू पनि हुन्छ, र गर्दा त्यो कतिवटा कुरा अरूले नबुझ्नु पनि सक्छ ग्रुपमा। त त्यसो हुँदाखेरि एक्लैमा मेरो निकै गहिरो प्रार्थना हुन्छ। विभिन्न विषयहरूमा विभिन्न व्यक्तिहरूको लागि मैले प्रार्थना गर्दै गर्दै जाँदाखेरि कोही बेला 2 घन्टा 3 घन्टा भएको पनि कोही बेला मलाई अत्तोपत्तो हुँदैन। र त्यसो हुँदाखेरि निकै फरक छ यो। तर पनि ग्रुपमा पनि गर्नु जरुरी छ, किनभने तपाईँ र मेरो उपस्थितिले उनीहरूलाई उत्साह दिन्छ भने ग्रुपमा हामी गइदिन्छौँ।
यो कोरोना भाइरस अहिले एकदमै व्यापक रूपमा पछिल्लो समय फेरि 2021 मा पनि बढेको छ। यो बेलामा क्रिस्चियनहरूले को भूमिका के हुन सक्छ? प्रार्थना चाहिँ कसरी गर्न सकिन्छ? के छ यसमा, के गर्दा ठिक होला?
अब अहिले आएर डाक्टर नर्सेसहरू जे प्रभु परमेश्वरमा क्रिस्चियन हो भने उनीहरूले काम कुरो गर्दै गर्दा पनि उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि उनीहरूलाई निकै सजिलो पर्छ। तर अब असाधारण हो भने त उसलाई हस्पिटलमा बस्ने मौकै छैन। र त्यसो हुँदाखेरि अहिलेको स्थितिमा घरमै बसेर उनीहरूको निम्ति किलो ज्यानले पुरा विश्वासको साथमा प्रार्थना गर्नु अत्यन्तै जरुरी छ। अहिले हामी त्यसै गर्दैछौँ। अहिलेलाई हामी घरमा बसेर ग्रुप नै प्रार्थना गर्दैछौँ अनि विश्वासको भाषा पनि बोल्दैछौँ। हामी विश्वासको भाषा यो घट्दै जाँदैछ, घट्दै जाँदैछ, घट्दै जाँदैछ भने विश्वासको भाषा हामी बोलिराखेका छौँ अनि यो घट्छ पनि।
यो प्रार्थना र अग्नि काम पनि महत्त्वपूर्ण छ। प्रार्थना पनि गर्नुपर्छ र काम पनि गर्नुपर्छ। यसलाई पनि त चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
अब मेरो आफ्नै उमेरको हिसाबले हो भनेदेखि त अब कुनै काम कुरो गर्न मैले परेन। तर म परमेश्वरको दास भएको कारणले सेवकाईबाट मैले छुटकारा चाहिँ पाउँदिनँ। म जुलाई 4 तारिक 66 पुग्दैछु, 66। र गभर्मेन्टको हिसाबले हो भने रिटायर्ड हो, तर परमेश्वरको दृष्टिकोणमा रिटायर्ड कहिले हुँदैन। अनि त्यसो पनि म 23 वर्षको उमेरदेखि सेवकाई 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 मात्रै गर्दै आउँदैछु र गर्दाखेरि त्यही कन्टिन्युएसन छ मेरो चाहिँ, र त्यसमा केही फरक चाहिँ परेको छैन।
तपाईँ जब 23 वर्षदेखि तपाईँ कन्टिन्यू गर्दै हुनुहुन्छ, 66 वर्षको हुनुभयो, अहिले चाहिँ तपाईँले कस्तो महसुस गरिरहनु भएको छ होइन? यत्रो तपाईँले क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन, परमेश्वरसँग हिँडाइ, धेरै पुस्तक लेख्नुभएको छ, धेरै लेख रचना गर्नु लेख्नुभएको छ, धेरै थोकमा तपाईँ बोल्नुहुन्छ, धेरै ठाउँमा पुग्नुहुन्छ, धेरै व्यक्तिलाई भेट्नुहुन्छ, धेरै व्यक्तिले तपाईँलाई मान्छन्, कति व्यक्तिले के के भन्लान्। यो गर्दाखेरि तपाईँले चाहिँ आफूलाई मेच्योर्ड भएको पनि महसुस गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा। यो कुरालाई तपाईँले कसरी लिइरहनु भएको छ यो दौरानमा?
पहिला कुरो त मैले सानो उमेरमा प्रभुलाई पाएको चाहिँ साह्रै राम्रो भयो, साह्रै राम्रो भयो।
18 वर्षको उमेरमै मैले प्रभुलाई ग्रहण गरिहालेँ। 20 वर्षको उमेरमा म ट्रेनिङ ठिक समयमै गएछु म। अनि 3 वर्ष बिटिएस पनि सिद्ध्याइहालेँ। त्यहाँदेखि सेवकाई सेवकाई सेवकाई, अब त्यो सबै सम्पूर्ण सेवकाई चाहिँ एकदमै परिपक्वतामा मैले गर्नु त गरिनँ, र पनि अभ्यास चाहिँ भयो भनौँ न। त अहिले आएर चाहिँ निकै बुद्धि पनि खुल्यो, अनुभव पनि भयो, धेरै चोटहरू पनि पाएँ। तर अहिले आएर हारुनको लौरोमा कोपिला लागेको जस्तो अनि बदामको फुल फुलेको जस्तो अनुभव भइराखेको छ। र मलाई एक हिसाबले हेर्दाखेरि परमेश्वरको अनुग्रह त छँदै नै छ, तर त्यसको साथसाथमै मेरो जीवनमा वचनको आधारमा अनुशासन भन्ने कुरा पनि मैले पालन गरेँ, जसले गर्दाखेरि मेरो बदनामी हुने कुरा आएन। र म अलिक होसियार पनि छु काम कुरोमा, अनि बोल्नुमा पनि एक प्रकारले प्रभुले मलाई होसियार नै बनाउनु भएको कारणले मेरो त्यति मेरो दुश्मन भन्ने चाहिँ छैन भनौँ न। प्राय प्राय सबैले नै माया गरेको, सबैले वास्ता गरेको, सबैले चाहेको जस्तो लाग्छ। यो फोन कलहरू आएको देख्दा, हिजो मात्रै कतारबाट एकजनाले 35 मिनट भिडियो कलमा टाइम खाइदिएको देख्दा
हजुर।
गर्दाखेरि प्राय प्रायले नै एक प्रकारले चिन्दो पनि रहेछ। अनि एकजनाले यसो पनि भन्यो, हजुरसित म स्टेजमा म तपाईँसितै बोल्ने इच्छा छ पनि भन्यो। अनि मैले भने आउनुहोस् न, पहिले नेपाल आउनुहोस्, त्यसपछि भारत पस्नुहोस्, एउटै स्टेजमा बोलौँला नि, ठुलो कुरो के भयो, म पनि बोल्छु तपाईँ पनि बोल्नुहोस्, अनि स्टेज कसैले बनाइदिइहाल्ला है। र त्यसो गर्दाखेरि धेरैजनाले मसँग उभिएर बोल्ने इच्छा पनि गरेको रहेछ। त्यसको अर्थ म निकै परिपक्वतामा प्रभुले मलाई लाँदै हुनुहुँदो रहेछ, अनि अरूको निम्ति एउटा प्रेरणाको स्रोत म बनेको रहेछु भन्दाखेरि साह्रै खुसी लाग्छ। अब म भयङ्कर धनी मान्छे त भइनँ, इभन अहिलेसम्म मेरो आँगनमा गाडी छैन, अनि यी जम्मै भौतिक कुराहरू नभएको भए तापनि म प्रेरणाको स्रोत चाहिँ भएछु जस्तो लाग्छ, अनि मलाई रमाइलो लाग्छ र परमेश्वरले अनुग्रह गर्नुभएको।
तपाईँका लेख रचना तपाईँले जसरी मान्छेलाई प्रेरणा दिनुहुन्छ प्रभुको वचन आधारित, तर गाउँले प्रकारको शैलीले बुझाउने प्रकारको शैलीले सजिलो तरिका तपाईँले खोज्नुहुन्छ। विशेष गरेर यो सजिलो तरिका चाहिँ तपाईँले कसरी पत्ता लगाउनु भयो, यसरी सिक्दा चाहिँ मान्छेलाई ठ्याक्कै बुझ्छन् भनेर?
यङ एजमा म आँखा चिम्लेर प्रचार गर्थेँ, स्पिड द्रुत गतिमा आँखा चिम्लेर प्रचार गर्थेँ, तर मण्डली पनि आँखा चिम्लेर सुत्दो रहेछ नि त। अनि पछिबाट थाहा पाएँ, आँखा खोलेर हेर्दा त सिरियस प्रचार गर्दा त मान्छेहरू अर्को मान्छेलाई सिरानी बनाएर अडेसिँदो रहेछ। अनि त्यसपछि मैले प्रभुलाई भने, प्रभु केही उपाय छ, यिनीहरूलाई नसुताउने केही उपाय छ भनेर त्यो कुरोमा मैले प्र्याक्टिस पनि गरेँ, अभ्यास पनि गरेँ, अरू प्रभुको दासहरू पनि सुने। अनि तिनीहरूले अलिकति ह्युमरस टाइपले हास्यरस ल्याएर गरेको देख्दा रमाइलो पनि गर्न सकिँदो रहेछ भनेर प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु मान्छेहरूलाई नसुताउने ट्याब्लेट मलाई पनि दिनुहोस् ल भनेर प्रभुसँग प्रार्थना गर्दा त्यसको निम्ति चाहिँ धेरै अभ्यास गर्नु पर्दो रहेछ, धेरै अध्ययन गर्नु पर्दो रहेछ, धेरैवटा नमुनाहरू हाल्नु पर्दो रहेछ, अलिक समय लाग्दो रहेछ यो प्रकारको शैलीमा जानु पर्दाखेरि। अनि प्रभुको अनुग्रह त छँदै नै छ, तर वचन बढी अध्ययन अनि अनुभव पनि मिसाउनु पर्ने कुराहरू गर्दाखेरि अहिलेलाई त्यो ढङ्गको स्थितिमा पुगे। प्रभुलाई म धन्यवाद भन्छु।
यो अरू धर्मको व्यक्तिले गर्ने प्रार्थना र इसाईहरूले गर्ने प्रार्थना के अन्तर छ?
अब हामी आफैलाई थाहा छँदैछ होइन, हाम्रो परमेश्वर जसले चाहिँ कान हामीतिर थापिराख्नु भएको छ अनि झट्टै उत्तर दिनुहुन्छ। अनि बिचराहरूको प्रार्थना त छ, तर कुनै अब्जेक्ट छैन उनीहरूको, र गर्दाखेरि उनीहरू आफैलाई पनि आशा छैन, त्यो आउँछ भन्ने आशा छैन, त्यो रीति विधिको कारणले उनीहरूले गरिराखेको छ। अनि उनीहरूलाई नै गएर सोध्नुपर्छ, उत्तर भयो भन्दा खै कुन त नि हौ भन्ने उत्तर आउँछ। त त्यसको अर्थ चाहिँ यो हो, धेरै फरक छ।
हो नि, पक्कै नै क्रिस्चियनहरूले चाहिँ जिउँदो परमेश्वरको अगाडि उभिएर प्रार्थना गर्छन्, त्यसकारण चाहिँ उनीहरूको प्रार्थनाको प्रतिफल परमेश्वरले सुन्नुहुन्छ, कान ठाड पार्ने तपाईँले प्रश्न भनिसक्नु भएको छ। अब प्रार्थना चाहिँ अब दैनिक जीवनमा गर्नुपर्ने हुन्छ, सधैँ गर्नुपर्ने हुन्छ। अब कि हप्तामा गर्दा हुन्छ वा एक दिनमा गर्दा हुन्छ कि अब घन्टै पछि गर्दा हुन्छ कि के छ त यो, यसको चाहिँ तपाईँको आफ्नो अनुभव बताउनुहोस् न यसमा।
अब प्रार्थना शब्दावलीमा गर्ने हो भने त्यसको अलिकति टाइमिङ हुन्छ, तर मनबाट गर्ने प्रार्थना त क्षण क्षणमा पल पलमै हुन्छ। यो दुई किसिमको छ नि। अनि हामी त अब मनमा गरिबस्छौँ, क्षण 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 गरिबस्छौँ र यो भइ नै बस्छ, मनभित्र त भइ नै बस्छ, तर बाहिर शब्द निकालेर समय निकालेर गर्नुपर्ने प्रार्थना पनि आवश्यक छ। तर त्यो अलग्गै समय निकाल्नु निकै गाह्रो परेको हुनाले सुविधा अनुसारै गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले अब डेली निकाल्न सक्छु, म घरमै छु, त्यसले गर्दाखेरि मैले अल्छी गर्नु भएन। टक्रक्कै 1 बजी चाहिँ ग्रुपसित 1.5 घन्टा जति प्रार्थना गरिन्छ, एउटा टाइमै बनाएको छौँ हामीले। अनि बिहानको समयमा डिभोसन सक्नु बित्तिकै मेरो अरूको काम छैन, खालि स्टडी र प्रेयर गरेको कारणले म सिधै आएर प्रेयर रुममा 1 घन्टा 1.5 घन्टासम्म अलग्गै एक्लै गर्छु, त्यो चाहिँ अलग्गै हो। र पनि अब माथिल्लो तला तल्लो तला गर्दा पनि लगातार मनमा त प्रार्थना भइराखेको छ।
पक्कै यो प्रार्थना चाहिँ तपाईँले गर्दाखेरि वा क्रिस्चियनहरूले गर्दाखेरि कतिले प्रार्थनाको उत्तर पाइहाल्छन्, कति चाहिँ प्रार्थना उत्तर चाहिँ वर्षौँ लाग्न सक्छ, कति बेला चाहिँ त्यो प्रार्थना उत्तर परमेश्वरको इच्छा पनि हुँदैन होला, त्यस्ता चाहिँ पनि छ नि त। या तपाईँको अनुभवमा के छ? प्रार्थना गर्दा पाउनुभएको चिज, प्रार्थना गरिरहँदा वर्षौँ लागेको र त्यसपछि प्रार्थना गरिरहँदाखेरि नपाएको चिज पनि होला नि तपाईँसँग त्यस्ता?
कतिवटा कुराहरू जस्तै अब हौसी खेलको मैदानको निम्ति म त्यहीँ गएर प्रार्थना गरिनँ, एकजना दिदीसँग मिसेर प्रार्थना गरेँ। त्यसको निम्ति निकै झन्डै 2 हप्ता जति लाग्यो प्रार्थनाको उत्तर, किनभने हौसी खेल चाहिँ प्रत्येक आइतबार हुन्थ्यो त्यहाँनिर। अन्त र मेरो प्रार्थनाको उत्तर आउनु लागि 2 हप्ता चाहिँ लाग्यो र मैले पाएँ। अनि हौसी खेल बन्द होस् भनेर प्रार्थना गरेका थिएँ, 2 हप्ताको बादमा बन्द पनि भयो। त्यो सामाजिक एउटा प्रभाव हो, खेलै बन्द भयो, त्यो ठाउँमै खेलै बन्द भयो। त त्यस्तो चाहिँ कतिवटा ठाउँमा जस्तै सुइसाइड केसहरू हुने खोलाहरूमा पनि गएर प्रार्थना गरियो। अनि म त्यहाँ पुगेर ग्रुपसित प्रार्थना गरेँ। पछिबाट मैले उनीहरूलाई सोधेँ त्यहाँ अहिले कस्तो स्थिति छ त्यो खोलामा भन्दा सुइसाइड रोकिएको छ, आत्महत्या रोकिएको छ भनेर भन्यो। त्यसपछि 1 वर्षको बादमा फेरि मैले सोधेँ, आजकल त फेरि हुन थाल्यो भन्यो। मैले भने म मात्रै त होइन नि त त्यो खोलाको लागि प्रार्थना गर्ने, त्यो त तपाईँ विश्वासीहरू त्यहाँ छ नि त, मलाई पर्खिन्छ, म त अर्को ठाउँमा गइसकेको हुन्छु नि त पनि भने मैले। त गर्दाखेरि म जाँदाखेरि चाहिँ त्यो एक वर्षसम्म आत्महत्या भएन, तर म त अब एउटै ठाउँमा त जानु पाउँदिनँ, त उनीहरूलाई तिमीहरूले पनि यसै गर भनेर सिकाइराखेको हो नि। र कतिवटा ठाउँमा चाहिँ प्रार्थनाको उत्तर नहुनुको कारण चाहिँ सायद विश्वासको कमी पनि हुनसक्छ, अनि वचनको आधारमा नभएको पनि हुनसक्छ। र त्यसो हुँदाखेरि कतिजनाले प्रार्थनाको उत्तर फेरि खोजी पनि गर्दैन, कतिजनाले चाहिँ प्रार्थना गर्यो उनी उत्तर खोजी गर्दैन, परमेश्वरले चाहिँ उत्तर दिएको हुन्छ, तर उत्तर खोजी गर्नको लागि चाहिँ मान्छे अलिक सचेत हुनुपर्छ। जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ भनेको चाहिँ सचेत रहो, परमेश्वरलाई फेरि ब्याक गएर सोधिबस भन्ने पनि हो नि। कतिजनाले चाहिँ सोध्दैन रहेछ परमेश्वरलाई, त्यो अस्तिको प्रार्थनाको उत्तर भयो कि भएन सोध्दैन।
समयमा विश्वासीहरूले कसरी प्रार्थना गर्नु पर्ला?
वचनको आधारमा यत्रो विघ्न प्रार्थनाको बारेमा किताबहरू लेखिएको छ, प्रार्थनाको बारेमा युट्युबहरूमा यति विघ्न क्लासेसहरू भइसकेको छ। अनि प्राय प्राय मण्डलीमा अगुवाहरू पनि अहिले संवेदनशील भएको छ, धेरै प्रार्थना गर्ने भएको छ। र त्यसो हुँदाखेरि प्रार्थना बारेमा भयङ्कर टिचिङ गर्नु अब पर्छ जस्तो लागेन मलाई। अब व्यवहारमा आइहाल्नुपर्छ। समूहमा अहिलेको हालमा हो भनेदेखि त अब मास्क लगाएर बाहिर निस्किनुपर्ने स्थिति, त्यसमाथि पनि अब भेला हुनु नसक्ने स्थिति भएको बेलामा घरभित्रै कतिजनालाई चाहिँ मोटिभेट गरेर, प्रार्थनामा डोर्याएर, उसलाई अलिकति सिकाएर, लिस्ट बनाएर, विषय दिएर प्रार्थना गरेको चाहिँ राम्रो हुन्छ। म चाहिँ प्रायः त्यसो गर्ने गर्छु, किनभने हाम्रो यतातिर खुल्ला भएको ठाउँहरूतिर चाहिँ अस्तिसम्म मैले 6 घन्टे प्रार्थनाहरू गराएँ। हाम्रो एउटा अभियान छ 6 घन्टे प्रार्थना, त्यसमा चाहिँ 100वटा विषय लेखेको हुन्थेँ मैले। अनि त्यो विषयमा चाहिँ 10 जना अगुवाहरूलाई दियो, 1 2 3 4 गर्दै, अनि उनीहरूलाई नै लिड गर्नु लगायो, अनि विषय चाहिँ आफैले दियो। यसरी नै, किनभने कतिजनालाई प्रार्थना त भन्छ तर विषय आउँदैन, विषय आउँदैन। न उसलाई अन्तर्राष्ट्रिय विषय थाहा छ, न राष्ट्रिय विषय थाहा छ, न सामाजिक विषय थाहा छ, न पारिवारिक विषय थाहा छ, न माण्डलिक विषय थाहा छ। त्यसले गर्दाखेरि कतिजनाले चाहिँ विषय पनि दिनुपर्ने हुन्छ, अनि तर बोल्ने तरिका पनि अलिकति सिकाउनु पर्ने हुन्छ। अनि कोही बेला चाहिँ शैतानलाई डाँट्दा पनि अभद्र शब्द लगाउनु हुँदैन, अभद्र शब्द लगाउनु हुँदैन। रिस उठ्यो भन्दैमा गर्दा अलिकति भद्र शब्दहरू लगाएर प्रार्थना गर्नुपर्ने हुन्छ। यो बारेमा अलिकति सिक्नुपर्ने कुराहरू छ।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिरहेका प्रभुका जनहरू जसले तपाईँलाई हेरिरहेका छन्, तपाईँको कुरा सुनिरहेका छन्, उहाँलाई के भन्नुहुन्छ?
अब परमेश्वरले हामी विश्वासीहरूको लागि चाहिँ लकडाउन यो श्राप नभएर यो कोसेली हो। अनि यो कोसेली भन्ने चिज चाहिँ सजाउनु पर्ने कुरा हुन्छ अनि सजिनु पर्ने कुरा हुन्छ। यो चाहिँ लकडाउन चाहिँ मेरो हिसाबमा विश्वासीहरूको लागि यो मेकअप रुम हो। यो मेकअप रुममा हामी बनिनुपर्छ, व्यक्ति बनिनुपर्छ, परिवार बनिनुपर्छ, हाम्रो मण्डली बनिनुपर्छ। अनि हाम्रो इलाका क्षेत्रभित्र भएको सबै मण्डली परमेश्वरको दृष्टिकोणमा एउटै हो, परमेश्वरको दृष्टिकोणमा एउटै हो। त्यसले गर्दा हाम्रो सकभर हाम्रो प्रयास र प्रचेष्टाबाट सबै मण्डली एउटै हो भन्न खातिर चाहिँ एउटै मनको एउटै चित्तको भएर एउटाकोलाई श्रेष्ठ ठान्ने बाटोमा जानुपर्छ। यो त्यो बेला हो। तयार हुनु भनेको चाहिँ घुँडै टेकेर गर्न न न न प्रार्थना गर्नु मात्रै चाहिँ तयार हुनु होइन। एउटाकोलाई श्रेष्ठ ठान्ने कुराहरू छ, एउटाकोलाई इज्जत गर्ने कुराहरू छ। अनि हाम्रो लास्ट टार्गेट चाहिँ प्रकाशको पुस्तक 2 र 3 अध्यायमा 7वटा मण्डलीको कुराहरू छ। 7वटा मण्डलीमा चाहिँ 5वटा मण्डली सम्बन्धमा भन्दा पनि 2टा मण्डलीलाई चाहिँ परमेश्वरले सिफारिस गर्नुभएको छ, एउटा स्मर्ना, एउटा चाहिँ फिलाडेल्फिया। अब लिडरहरूले सबै लिडरहरूसित मिलेर सल्लाह पनि गर्नुपर्ने हुन्छ, अनलाइनै भए पनि। हामी चाहिँ लाउडिसियाको मण्डली हुनेतिर नजाउँ, अनि हामी चाहिँ फिलाडेल्फियाको मण्डली हुने कुरातिर जाउँ। अनि प्रभुको आगमन नजिक छ र नजिक हुँदाखेरि चाहिँ तिनवटा कुरो चाहिँ हामी टिपौँ। परमेश्वर अनुग्रहको ढोका खुल्ला भइसक्यो, पसौँ, अनुग्रहको चाबी समातौँ, अनि अनुग्रहको बादल देखा पर्नु आँटिसक्यो हेरौँ। किनभने प्रकाश 22:20 पदमा बादलमा हेर्नेले चाहिँ आमेन आउनुहोस् भन्ने रहेछ। अनि हिब्रू 9:28 पदमा चाहिँ तीव्र चाहनाको साथमा प्रभुको आगमन पर्खिनु पर्ने रहेछ। हन जुत्तै लगाएको छैन, लेसै बाँधेको छैन, तपाईँ यति छिटो आउने भन्नेको अर्थ चाहिँ ऊ अझै पनि रेडी भएको छैन हो। र त्यसो हुँदाखेरि तयार भएको मानिसहरूले चाहिँ आमेन प्रभु आउनुहोस्, सारा विश्वभरि भएको मण्डलीले अब प्रकाश 22:20 आधारमा आमेन भन्ने दिन आइपुग्यो। अब प्रभुको आगमन नजिक भएको कारणले सायद त्यो हुनुभन्दा अलिक अगाडि संसार अस्तव्यस्त हुन्छ होला, विश्वयुद्ध हुन्छ होला, अनि त्यही बेलामा चाहिँ प्रभुको आगमन हुन लागेको छ। किनभने इजरायल अब घेरिन आँटिसकेको छ, अनि त्यसमा नेभाराको पात पालुवा लागिसक्यो भन्दा पनि भयो। र त्यो चाहिँ एउटा चिन्ह हो जसले गर्दाखेरि अहिले यो भ्याक्सिनेसनको कुरादेखि लिएर अब आउँदो दिनको चिपहरूको कुराहरूदेखि लिएर यो जम्मै कुराले के देखाउँदैछ भनेदेखि प्रभुको आगमन नजिक भएको छ। अब एउटाले अर्कोलाई साँच्ची नै माया गरेर, प्रेम गरेर, श्रेष्ठ ठानेर, एउटै ठानेर हामी अगाडि बढ्यौँ भनेदेखि प्रभुको आगमनको निम्ति तयारी पनि भयो। अनि प्लस हामीले एउटा क्रिस्चियन शैली बाँच्न सक्यौँ भन्ने सन्तुष्टि पनि हुन्छ हामीलाई। अनि प्रभुले चाहना गर्नुभएको त्यही हो भनेर सबै दर्शकवृन्दलाई म बुढो मान्छेको तर्फबाटको सन्देश चाहिँ अन्तिम सन्देश यही नै छ।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि र अमूल्य विचार जसरी हामीलाई व्यक्त गर्नुभयो, बाइबल आधारित, वचन आधारित प्रार्थनाको विषयमा पनि हामीलाई धेरै कुरा सिकाउनु भयो। फेरि पनि हामी यस्तै विषयमा रहेर फेरि तपाईँसँग जोडिनेछौँ। आजलाई छुट्टिन्छौँ। हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद। जय मसीह।